नमस्कार। नेपाली सिनेमा र सिनेमासँग सम्बन्धित विविध गतिविधिहरूलाई समेटेर तयार पारिएको एउटा सम्पूर्ण फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी। दर्शकवृन्द, यो साता चलचित्र वृत्तमा थुप्रै गतिविधिहरू भए। एकै दिनमा चार चार पाँच पाँचवटासम्म पनि कार्यक्रमहरू भए गरिए। जस्तै दर्पण छाया 2 को प्रिमियर गरियो, चलचित्र पत्रकार सङ्घको चुनाव सम्पन्न भयो। प्राय हरेक जसो फिल्मी कार्यक्रमहरूमा चलचित्र पत्रकार सङ्घका नवनिर्वाचित पदाधिकारीहरूलाई सम्मान गर्ने कार्यक्रमहरू पनि थुप्रै भए। चलचित्र पलासले पत्रकार सम्मेलनको आयोजना गरी आफ्नो फिल्मको बारेमा जानकारी गरायो। नायक प्रदीप खड्का र अर्का नायक आयु केसीले केक काटेर आफ्नो जन्मदिन पनि मनाए। कथा काठमाडौँ भन्ने नयाँ सिनेमा बनाउने घोषणा पनि गरियो। श्वेता श्री फाउन्डेसन स्थापना गरेको पनि घोषणा गरियो। यस्ता थुप्रै गतिविधिहरू भए यो साता चलचित्र वृत्तमा। समयले साथ दिएसम्म प्राय सबै गतिविधिहरूलाई समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ चलचित्र पत्रकार सङ्घको चुनाव सम्बन्धी प्रसङ्गबाट।
गत बुधबार नेपाल चलचित्र पत्रकार सङ्घको सातौं महाधिवेशन सम्पन्न भएको छ। उक्त महाधिवेशनबाट अबको 3 वर्षका लागि रङ्गपत्रकार सन्दीप सापकोटा अध्यक्ष पदमा निर्वाचित भएका छन्। उनीहरूका रङ्गपत्रकार लक्ष्मण सुवेदीलाई पराजित गर्दै अध्यक्ष पदमा विजयी भएका हुन्। यस्तै संगठन उपाध्यक्षमा दिनेश चिटौला भने सर्वसम्मत चयन भएका छन्। यस्तै अशेष अधिकारी र श्याम अर्याल बीच उपाध्यक्ष पदका लागि भएको भिडन्तमा श्याम अर्याल विजयी भएका छन् भने शारदा थापा र गीता अधिकारी बीच भएको महिला उपाध्यक्षको लडाईँमा भने गीता अधिकारी विजयी भएकी छन्। यस्तै महासचिव पदमा भने विजय आवाजलाई 2 भोट अन्तरले हराउँदै अनिल यादव विजयी भएका छन्। सचिव पदमा भने वैकुण्ठराज पराजुली विजयी भए। वैकुण्ठले कुबेर गिरीलाई पराजित गर्दै विजयी भएका हुन्। यस्तै कोषाध्यक्ष र सहकोषाध्यक्ष पदमा भने क्रमशः कुबेर डंगोल र जीवन पराजुली सर्वसम्मत चयन हुँदा सहसचिवमा समावेशीबाट समीर बलामी पनि सर्वसम्मत चयन भएका छन्। यस्तै सदस्य पदमा भने वर्षा बस्नेत, उत्सव रसाइली, बाबु सुरज डिसी, विकास लामिछाने, कृष्ण भट्टराई र मनिष कार्के निर्वाचित भएका छन् भने दीपज्योति थापा महिला कोटाबाट र विशाल राई समावेशीबाट सदस्य भएका छन्। नवनिर्वाचित कार्य समितिलाई बुधबारै प्रमाणपत्र वितरण गरिनुका साथै शपथ ग्रहण समेत गराइएको थियो। यो पटकको कार्य समितिमा अधिकांश युवा जमात निर्वाचित भएका छन्।
चलचित्र पत्रकार सङ्घको निर्वाचन त सम्पन्न भयो, जित हार पनि भयो। जित्नेहरू खुसी भए भने हार्नेहरू दुःखी बने। कतिपय हार्नेहरू त अहिलेसम्म पनि मोबाइल स्विच अफ गरेर बसिरहेका छन्। ठिकै छ, हुन्छ कहिलेकाहीँ यस्तो। तर चलचित्र क्षेत्रमा चलचित्र पत्रकारहरूको भूमिका के देखिएको छ भने दर्शकवृन्द, फिल्मको प्रचार प्रसारको ठेक्का लिने, निर्माता, निर्देशक एवं कलाकारहरूको झोला बोक्ने। जबसम्म यस्तो ठेकेदारी प्रथाको अन्त्य हुँदैन तबसम्म सही पत्रकारिता हुँदैन र गर्न सकिँदैन पनि। अब कुनै फिल्मको प्रचार प्रसार गर्ने जिम्मेवारी लिएको छ भने त्यसबाबत केही रकम पक्कै लिएको हुनुपर्छ र रकम लिइसकेपछि कथम कदाचित त्यो फिल्म चलेन, फ्लप भयो भने सो फिल्म फ्लप भयो वा चल्न सकेन भन्न सक्ने अवस्था रहँदैन, किनकि त्यो ठेक्का आफैले लिएको हो। अनि सही पत्रकारिता भयो त हो। यसकारण जबसम्म यो ठेकेदारी प्रथाको अन्त्य हुँदैन वा गरिँदैन तबसम्म जो जो जिते पनि र जो जो हारे पनि केही हुनेवाला छैन। यसर्थ यसतर्फ चलचित्र पत्रकार सङ्घमा आएका नयाँ पदाधिकारी एवं सदस्यज्यूहरूले अवश्य सोच्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। तथापि चुनावमा जित्ने सबै पत्रकार साथीहरूलाई सफल कार्यकालको अपेक्षासहित हार्दिक बधाई। अब अर्को प्रसङ्ग दर्शकवृन्द, हिजोदेखि दर्पण छाया 2 देशभरका 70वटा भन्दा बढी सिनेमा हलहरूमा लागेको छ। लागेकै 2 दिनमै त्यसले गरेको व्यापारबारे मूल्याङ्कन गरिहाल्नु अलि हतार हुन्छ कि, त्यसैले अर्को शनिबारसम्म पर्खौँ। Hit, super hit, average, flop के भयो त्यो जस्ताको तस्तै हामी जानकारी गराउनेछौँ यहाँहरूलाई। यसलाई भने दर्पण छाया 2 को प्रिमियर सम्बन्धी प्रसङ्ग।
फागुन 27 गते शुक्रबारबाट चलचित्र दर्पण छाया 2 प्रदर्शनमा आएको छ। शुक्रबार बन्दको हल्लाका कारण चलचित्रले अपेक्षाकृत व्यापार गर्न भने सकेन। करिब 70वटा हलमा लागेको चलचित्र दर्पण छाया 2 शनिबार भने राम्रैसँग चलेको निर्माण पक्षले चित्रपटलाई जानकारी गराएको छ। यसबीच चलचित्र प्रदर्शन भएको एक दिन अघि अर्थात् गत बिहिबार साँझ चलचित्र दर्पण छाया 2 को प्रिमियर सम्पन्न भएको छ। काठमाडौँको एक हलमा आयोजित प्रिमियर सो हेर्न चलचित्र क्षेत्रका अधिकांश कलाकार एवं सञ्चारकर्मीहरू पुगेका थिए। चलचित्रका कलाकर्मीहरू पनि निकै तामझामका साथ कार्यक्रममा प्रस्तुत भएका थिए। प्रिमियर सुरु हुनुभन्दा अगाडि चलचित्रका कलाकर्मीहरूको परिचय समेत गराइएको थियो। प्रिमियरमा दर्पण छाया 2 हेर्ने अधिकांशले चलचित्र राम्रो लागेको प्रतिक्रिया दिए।
जसले नेपाली गीत सङ्गीतलाई माया गर्छ, हरेक नेपाली गीत सङ्गीतलाई माया गर्ने, नेपाली कला साहित्यलाई माया गर्ने हरेक नेपाली मनहरू हेर्नुपर्छ।
एकदम राम्रो छ। अहिले मलाई त्यो विशेष गरेर नयाँ हिरोइनको एक्टिङ एकदम राम्रो छ,
कन्टेन्ट राम्रो छ र ओभरअल मुभी एकदमै राम्रो छ।
दर्शकहरूबाट पाएको प्रतिक्रिया पश्चात चित्रपटसँगको कुराकानीमा चलचित्रका नवनायक पुष्पल खड्काले चलचित्र राम्रो बनेको प्रतिक्रिया दिए।
चलचित्र वास्तवमा राम्रो नै बनेको रहेछ। जसरी हामीले स्क्रिप्ट सुनेका थियौँ सुरुमा तुलसी सरबाट, अनि सुटिङ हुँदा त्यति डिटेलमा थाहा थिएन, अनि डबिङ गर्दा पनि त्यति डिटेलमा थाहा थिएन। फाइनल्ली सुरुदेखि लास्टसम्म हेर्दाखेरि एकदमै सायद हामीले एक्सपेक्ट गरेको भन्दा बढी सायद मैले चाहिँ पाएको छु एकदमै।
यस्तै नवनायिका सारा कार्कीले पनि सबैको सपोर्टका लागि धन्यवाद दिइन्।
एकछिनको लागि त कति नर्भस थिएँ, तर सबैको रेस्पोन्सले गर्दा यति मोटिभेट भएको छु। उहाँहरूले यति माया देखाइदिएको हुनुहुन्छ, सपोर्ट गरिदिएको हुनुहुन्छ। सो त्यसको लागि त फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद र एकदम खुसी लाग्यो।
यता अर्का नवकलाकार फिरोज तिमल्सिनाले पनि सबैलाई धन्यवाद दिन भ्याए।
सबैजनाले राम्रो सम्भावना देखिदिनु भयो, करियर हो, अब स्क्रिन अगाडि पनि राम्रो हुनसक्छ भन्ने जुन एउटा पोजिटिभ भाइब्स दिनुभयो, त्यसको लागि चाहिँ thank you so much सबैजनालाई।
यस्तै नवनायिका श्रद्धा प्रसाईले भने आफ्नो भूमिकाका बारेमा खुलाउँदै दर्शकहरूलाई यसो भनिन्।
जबसम्म दर्पण छाया सकिन्छ होइन, तबसम्म हजुरहरू लाइक बिच बिचसम्म चाहिँ नि गाली गर्सिन्छ होइन, सकेपछि मेरो पर्फर्मेन्सलाई हेरेर ताली बजाइसिन्छ फिरोज दाइले भने जस्तै होइन। अब फाइनली रिलिज भयो, हामीहरू सबैजनाले नि पर्खिरहेको थियौँ, हजुरहरूले पनि पर्खिरहिसकेको थियो होला, हेरिदिस्यो होला, माया गरिदिस्यो होला।
अमेरिकाबाट चलचित्र दर्पण छाया 2 को प्रिमियरका लागि सपरिवार नेपाल आएकी चलचित्रकी निर्माता साबु गदाल कार्की पनि दर्शकहरूबाट पाएको प्रतिक्रियाबाट खुसी देखिन्थिन् भने निर्देशक तुलसी घिमिरे पनि खुसी नै थिए। उनीहरूले आफ्नो खुसी चित्रपटसँग यसरी साटे।
मलाई एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो लाग्यो। दर्शकहरूले पनि राम्रो रेस्पोन्स गर्नुभयो। मैले सोचेको थिएँ कि आज यति क्राउड, यति भिड हुन्छ जस्तो मलाई लागेको थिएन। त्यही अब 4-5वटा आज काठमाडौँ भ्यालीमा प्रोग्राम थियो होइन, त्यसले गर्दा यो सानो हामीले हल लिएको थियौँ। वास्तवमा अहिले यति हेर्नुहोस् त, बसेर कति मान्छेहरू सिट नपाएर चाहिँ उभिएर पनि हेर्नु भएको छ, जानु भएको छैन। त्यो भनेको दर्पण छाया टूलाई माया गरेको जस्तो लाग्छ।
जुन प्रतिक्रिया दर्शकहरूबाट पाएँ मैले, I am confident कि मतलब यो एउटा राम्रो चलचित्र बन्नेछ।
प्रिमियरमा बोलाइएका पाहुनाहरूले कहिले पो नराम्रो भन्छन् र, होइन त? सिनेमा हलमा टिकट काटेर आएका दर्शकहरूसँग सोध्नुपर्छ, उनीहरूले राम्रो छ भनिदिए भने फिल्म चल्यो, नत्र त्यही हो। प्रिमियरमा आएका पाहुनाहरूको भनाइमा भर पर्ने हो भने त यहाँ सबै फिल्म सुपर डुपर हिट हुनुपर्ने हो, होइन त? जे होस्, अब अर्को प्रसङ्ग। दर्शकवृन्द, दिवंगत अभिनेता श्रीकृष्ण श्रेष्ठकी श्रीमती अभिनेत्री श्वेता खड्का श्रेष्ठले आफ्नो र आफ्नो श्रीमानको नाम जोडेर एउटा फाउन्डेसनको स्थापना गरेकी छन्, श्वेता श्री फाउन्डेसन। यो फाउन्डेसनले पनि धुर्मुस सुन्तलीले गरे जस्तै विपन्न वर्गका लागि घर बनाउने कार्य गर्नेछ। हिजो शुक्रबार एक समारोहका बीच श्वेता श्री फाउन्डेसन स्थापना गरिएको घोषणा गरिएको थियो।
अभिनेता श्रीकृष्ण श्रेष्ठ हामी बीच नरहे तापनि उनलाई सम्झनेहरूको कमी भने कहिल्यै हुने छैन। त्यसो त श्रीकृष्ण देहावसान भए लगत्तै उनका केही नातेदार र केही चलचित्रकर्मी सम्मिलित एउटा संस्था गठन गरिएको थियो, श्रीकृष्ण श्रेष्ठ स्मृति प्रतिष्ठान। उक्त प्रतिष्ठानले श्रीकृष्णको पहिलो वार्षिक पुण्यतिथिको अवसर पारेर एउटा ठुलै कार्यक्रमको आयोजना समेत गरेको थियो, जहाँ केही चलचित्रकर्मीहरूलाई राम्रै रकमसहित सम्मानित समेत गरिएको थियो। आज त्यो प्रतिष्ठान खोलिएको पनि 3 वर्ष भइसकेको छ। चित्रपटलाई प्राप्त जानकारी अनुसार पारिवारिक किचलका कारण उक्त प्रतिष्ठानले गति लिन भने सकेन। यतिखेर आएर श्रीपत्नी श्वेता खड्का श्रेष्ठले आफ्नो र श्रीको नामलाई जोडेर एउटा फाउन्डेसन खोलेकी छन्। श्वेताले उक्त फाउन्डेसनको नाम राखेकी छन् श्वेता श्री फाउन्डेसन। उक्त फाउन्डेसनको फागुन 27 गते शुक्रबार एक कार्यक्रमका बीच घोषणा गरिएको थियो। उक्त कार्यक्रममा श्रीकृष्णको जन्म जिल्ला सिन्धुपाल्चोकमा रहेको माझी गाउँको पुनर्निर्माणको घोषणा समेत गरिएको थियो, जहाँ 65वटा भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न घर निर्माण गरिनेछ रे। कार्यक्रममा बोल्दै श्वेता खड्का।
यो फाउन्डेसनको सुरुवात म दाई जन्मिनु भएको गाउँ सिन्धुपाल्चोकमा महाभूकम्पले पुर्याएको असरले गर्दाखेरि टेम्पोररी बस्तीमा बस्दै आउनुभएको माझी बस्तीहरूमा चाहिँ अवलोकनको लागि गएको थिएँ माझी गाउँ। त्यहाँ जाँदाखेरि उहाँहरूले त्यो दाईप्रतिको माया, रेस्पेक्ट, मलाई सम्मान अनि त्यस्तो घाम पानीसँग सङ्घर्ष गरेर जिन्दगी बिताइरहनु भएको देख्दा मेरो मन थामिएन। म कुनै पनि हालतले मेरो व्यक्तिगत आफ्नो पहलबाट तपाईँहरूको गाउँ बन्छ भने म आजबाट यहीँबाट मेरो ज्यान दिएर लाग्छु र यो सबैलाई सहयोगको लागि आह्वान गर्नेछु भनेर मैले त्यहाँ प्रतिज्ञा गरेर आएको थिएँ। मेरो भिडियोमा पनि छ, माझी बस्तीबाट धेरैजना आउनु भएको छ। त्यसपछि मैले यो काम सुरुवात गर्दाखेरि मैले व्यक्तिगत सहयोग गर्न नमिल्ने कुरा त्यहाँको बिडिसी, डिडिसी, लाइक गभर्मेन्ट अनि सिडिओसँग मिटिङ गर्दा चाहिँ व्यक्तिगतभन्दा संस्थागत रूपमा गर्दा राम्रो भन्नुभयो। धेरै आफूलाई सम्हाल्न सकिरहेको थिइनँ विगतको दिनमा र आज सम्हालिएर यो सोसल वर्कमा दादाको नाम लिएर दादाप्रति समर्पित भएर यो काम फाउन्डेसन खोलेर यो काम गर्न पाएकोमा माझी बस्तीलाई यसको धेरै क्रेडिट जान्छ कि उहाँहरूप्रति पनि समर्पित गर्न चाहन्छु र यो फाउन्डेसन यसरी सुरुवात भएको हो।
कार्यक्रममा कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, माइती नेपालकी अध्यक्ष अनुराधा कोइराला, सङ्गीतकार सम्मोजित बास्कोटा, पूर्व सेनापति रुक्माङ्गद कटुवाल लगायतले श्वेता खड्काको यो कार्यप्रति शुभकामना समेत दिएका थिए।
दर्शकवृन्द, कान्तिपुर टेलिभिजनमा चलचित्र एवं गीत सङ्गीतको कार्यक्रम सञ्चालन गर्ने सञ्चारकर्मी सङ्गीता श्रेष्ठ अब चलचित्रको पर्दाका लागि काम गर्ने भएकी छन्। अर्थात् सानो पर्दाबाट ठुलो पर्दाको निर्देशक बन्ने भएकी छन्। सङ्गीताले निर्देशन गर्न लागेको चलचित्रको नाम कथा काठमाडौँ राखिएको छ।
सञ्चारकर्मी सङ्गीता श्रेष्ठ अब चलचित्र निर्देशक बन्ने भएकी छिन्। सङ्गीताले निर्देशन गर्न लागेको चलचित्रको नाम भने कथा काठमाडौँ राखिएको छ। गत साता आयोजित एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा गरिएको थियो। चलचित्र कथा काठमाडौँमा प्रियंका कार्की नायिकाका रूपमा देखिने भएकी छिन् भने आयुष्मान देशराज जोशी नायकका रूपमा, साथमा प्रमोद अग्रहरी, सन्ध्या केसी, सञ्जोग कोइराला लगायतका कलाकारहरूको पनि चलचित्रमा मुख्य भूमिका रहनेछ। विजय राईले निर्माण गर्न लागेको चलचित्र आहाना फिल्म्सको ब्यानरमा निर्माण हुँदैछ।
कथा काठमाडौँ हामीले टाइटल यस कारणले पनि दिएको किनकि एभ्री डे काठमाडौँमा तपाईँ हामी जो जोसँग भेट्छौँ, जो जोसँग ठोकिन्छौँ, उहाँहरू सबै पात्रहरू नै हुनुहुन्छ वास्तवमा भन्दा रियल लाइफको। सो रियल लाइफको ती पात्रहरूलाई चाहिँ उहाँहरू मार्फत चाहिँ कथा काठमाडौँ बनाएर प्रस्तुत गर्ने तयारी चाहिँ हामीले गरेका हौँ।
नेपाली चलचित्र वृत्तमा फेरि पनि एकजना महिला निर्देशकको सङ्ख्या थपिएको छ। हार्दिक बधाई एवं शुभकामना सङ्गीतालाई। अब पलास सम्बन्धी प्रसङ्ग। दर्शकवृन्द, पलास अर्थात् सुगन्धरहित फुल, यही विषयवस्तुलाई समेटेर चलचित्र क्षेत्रकै सबैभन्दा कान्छी निर्माता कृषा चौलागाईले एउटा चलचित्र बनाएकी छन् पलास। पलासबारे विविध जानकारी गराउने उद्देश्यसहित हिजो शुक्रबार राजधानीमा एउटा पत्रकार सम्मेलनको आयोजना गरिएको थियो। अर्को एउटा रिपोर्ट।
चलचित्र पलास युनिट गत शुक्रबार सञ्चारकर्मी माझ प्रस्तुत भयो, जहाँ चलचित्रको बारेमा धेरैभन्दा धेरै जानकारी गराइनुका साथै सम्मान तथा जन्मदिन सेलिब्रेसन कार्यक्रम समेत भएको थियो। कार्यक्रम चलचित्रकी निर्माता कृषा चौलागाईको सभापतित्वमा सम्पन्न भएको थियो। कृषाले उपस्थित अतिथि एवं चलचित्रको युनिटलाई बुके दिएर स्वागत गरेकी थिइन् भने स्वागत मन्तव्य पनि राखेकी थिइन्। कार्यक्रममा नवनिर्वाचित चलचित्र पत्रकार संघको नयाँ कार्य समितिलाई सम्मान समेत गरिएको थियो। उक्त सम्मान चलचित्रकी नायिका रेखा थापा, उनकी आमा सरस्वती थापा, निर्माता कृषा चौलागाईले संयुक्त रूपमा गरेका थिए। चलचित्र पत्रकारलाई सम्मानपछि कृषाले अभिनेत्री रेखा थापाले चलचित्रमा अति नै राम्रो काम गरेको र साथमा राप्रपाको केन्द्रीय सदस्यमा विजयी भएको भन्दै रेखा थापालाई दोसल्ला ओढाएर सम्मान समेत गरेकी थिइन्।
र पलासमा यति राम्रो काम गरिदिनु भएको छ, त्यसको लागि कृषाजीले मनैदेखि सम्झेर रेखाजीलाई यो सम्मान गरिरहनु भएको छ।
चलचित्र पलासका लेखक एवं नायक आयुब केसीले चलचित्रसँग सम्बन्धित रहेर आफ्नो कुरा राखेका थिए।
मेरो आफ्नो क्यारेक्टरको विषयमा बोल्नुपर्दा एकदमै स्विट लभर, एकदम तराईमा हुर्केको एउटा सानो एजको केटो र एकदमै स्विट लभर भन्न रुचाउँछु म। इनोसेन्ट, एकदमै सोझो। यो क्यारेक्टरले आफ्नो मायाको लागि, आफ्नो लभको लागि गर्ने स्ट्रगल र त्यसपछि गएर त्यसको नतिजा जति बेला मेरो क्यारेक्टर समाप्त हुन्छ त्योसम्मको क्यारेक्टराइजेसन छ मेरो फिल्ममा।
आएपछि बोल्ने पालो आयो रेखा थापाको। उनले सुरुको केही समय नवनिर्वाचित पत्रकार संघका अध्यक्षको चर्चामय समय खर्चिन्। त्यसो त सन्दीप र रेखाको केही खटपट भएको फिल्मी बजारमा चर्चा थियो, तर रेखाले भने सन्दीपका बारेमा यसो भनिन्।
सन्दीप सापकोटा भनेको एउटा लडाकु, मैले करिब करिब म जस्तो नै लिन्छु सन्दीप सापकोटालाई, लडाकु, कन्फिडेन्ट, एउटा आत्मविश्वासी। जतिसुकै मान्छेहरूले चाहिँ मैले पनि त्यो प्रकारको कुराहरू सहँदै आएको हो होइन। अलिकति मान्छेले स्पष्ट वक्ता भयो भने, रातोलाई रातो नै भन्यो र कालो भन्दैन भने, चाकरीबाज गरेन भने चाहिँ छुच्चो या घमण्डी या त्यो प्रकारको आलोचना खेपेको मैले पनि छु र मलाई लाग्छ उहाँ पनि त्यस्तै प्रवृत्तिको मान्छे, स्पष्ट वक्ता, एकदम राम्रो काम गर्न सक्ने एउटा क्षमतावान अध्यक्ष पाएका छौँ हामीले।
चलचित्रका बारेमा बोल्ने क्रममा भने रेखाले यसो भनिन्।
फुल सबै सुन्दरै हुन्छन्, कसैलाई कुन फुल मन पर्ला, कसैलाई कुन फुल मन पर्ला। पलास भने यति यति राम्रो फुल हो, फुलहरूको पनि राजा हो रे पलास। तर हामीलाई किन गुलाबकै फुल मनपर्छ, हामीलाई किन सयपत्री फुल नै मनपर्छ? त्यति सुन्दर फुलले यति धेरै आकर्षित गराउँछ, तर किन हामी पलासलाई शिरमा लगाउँदैनौँ या मन्दिरमा चढाउँदैनौँ भन्दा हरेक आत्माहरू चाहिँ सुगन्ध भएको हुनुपर्छ। जस्तो कति सुन्दर मान्छेहरू हुन्छन् जो चाहिँ यसम्यान मात्रै हुन्छन् कि, जस्तो सुन्दर मान्छेहरू एक ठाउँमा बसे उसले यसलाई समर्थन पनि गर्दैन, उसलाई विरोध पनि गर्दैन, ऊ यथेष्ट बस्छ भने त्यो पलाश हो। त्यो इमान्दारितापूर्वक देखाउन खोजेको मात्रै हो जस्तो मलाई लाग्छ। त्यसकारण चाहे राम्रो गर या नराम्रो गर, तर सक्रिय बन भन्ने मेरो चाहना हो। पलाश त्यस्तै नै छ। पलाशले एउटा सम्पूर्ण नारीहरूको प्रतिनिधित्व गरेको छ। पलाश एक अर्को एउटा शब्द भन्दा नारी प्रधान चलचित्र हो र सम्पूर्ण नारीहरूले यसलाई आत्मसात गर्नुहुनेछ।
जे होस्, कार्यक्रममा नायक आयुब केसीलाई सरप्राइज दिँदै उनको जन्मदिन सेलिब्रेसन समेत गरिएको थियो। उनको जन्मदिनको केक काटिरहँदा सङ्गीतकार अर्जुन पोखरेल र गायक युवराज चौलागाईले गीत समेत गाएका थिए।
तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई, तिमी साथमा हुँदा नि मजा लाग्छ मलाई, तिम्रो यादमा रुँदा नि मजा लाग्छ मलाई।
दर्शकवृन्द, आगामी चैत्र 11 गतेदेखि दुई चलचित्र एकैसाथ प्रदर्शनमा आउने भएका छन्, अर्थात् भिड्ने भएका छन्, निर्भय र लप्पन छप्पन। यी दुवै चलचित्रलाई बजार तताउन सक्ने चलचित्रका रूपमा चर्चा गरिँदैछ यतिखेर। जे होस्, निर्भय र लप्पन छप्पन सम्बन्धी एकमुष्ट जानकारी अबको क्रममा।
कुरा सुरुमा चलचित्र लप्पन छप्पनकै गरौँ। चलचित्रको ट्रेलर तथा गीत रिलिज भएसँगै चलचित्र लप्पन छप्पनको चर्चा राम्रै भइरहेको छ। चलचित्रको ट्रेलर हेर्दा चलचित्रमा दम भएको चलचित्रकर्मीबीच चर्चा भइरहेको छ। अधिकांश चलेका कलाकारहरूले अभिनय गरेको र चलचित्र विदेशमा छायाङ्कन गरिएकाले पनि चलचित्रको चर्चा भइरहेको छ यतिखेर। चलचित्रमा दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको बेल्जियम, स्विजरल्यान्ड लगायतका युरोपका विभिन्न देशहरूमा छायाङ्कन गरिएको छ। चलचित्रका छायाकार भने पुरुषोत्तम प्रधान हुन्। चलचित्र लप्पन छप्पनलाई नवनिर्देशक मुकुन्द भट्टले निर्देशन गरेका हुन्। यस्तै चैत्र 11मै प्रदर्शन हुने अर्को चलचित्र हो निर्भय। निर्भय एक पुलिस अफिसरको कथा हो, जहाँ निखिल पुलिस अफिसर बनेका छन्।
बन्दैन मुलुक दुई चार कपुत मरेर न।
निखिल उप्रेतीको मुख्य भूमिका रहेको चलचित्रमा निता ढुङ्गाना, प्रज्वल गिरी, विकास चापागाई लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। जे होस्, देवीप्रसाद पाण्डे निर्मित चलचित्र निर्भयलाई मधुसूदन भट्टराईले निर्देशन गरेका हुन्।
हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन पनि हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् ल, र होसमा चाहिँ रहनुहोला है त। हवस् त, नमस्कार।
साथै रङ्ग ल्यायो हेर होली रे,
होली रे होली रे आयो हेर होली रे,
होली रे होली रे आयो हेर होली रे। रङको फुल फुल्यो, रूपको चमरा खुल्यो, ओ रङको फुल फुल्यो, रूपको चमरा खुल्यो,
ओठमा गीत मधुर नाचो मन मयूर,
खुसीले भरिएछ आज मनको झोली रे, होली रे होली रे आयो हेर होली रे,
होली रे होली रे आयो हेर होली रे, तिम्रो मेरो मिलनको आयो हेर होली रे,
पिरतीको साथ
चित्रपट
एउटा सम्पूर्ण।